धन्यवाद महेन्द्र भाइ, मेरो त गुरु पनि हुनुहुन्छ, गोर्खा सेभेन सिज ट्रस्ट नेपालका अध्यक्ष अध्यक्ष। यस कार्यक्रमका अतिथि टेम्केमयुङ गाउँपालिकाको उपाध्यक्षज्यू, अन्नपूर्ण बालकुन रोना विकास माविका दिवस अध्यक्ष प्रज्यू, शिक्षक सरहरू, कर्मचारी भाइ, गोर्खा सेभेन ब्रिज नेपाल ट्रस्टका सदस्यज्यू, हाम्रो भतिज र विद्यार्थी भाइ बहिनीहरू, यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम। गत वर्ष पनि पुर्खा दिवसको अवसरमा हामीले पुर्खा दिवस पनि मनायौँ र भाइ बहिनीहरूलाई यो करातेको तालिम मलाई लाग्छ गत वर्षभन्दा आज यस वर्ष अलिक धेरै दिन भयो होला, 5 दिन, 6 दिन भयो होला।
6 दिनै भयो।
यसलाई हाम्रो गोर्खा सेभेन ट्रस्ट नेपालको अध्यक्षज्यूले पुर्खा दिवस सँगसँगै ताइक्वान्डो खेललाई जसरी जोडेर चाहिँ हामीले कार्यक्रम गर्न सफल भयौँ, यो हाम्रो लागि पनि तपाईँको टेम्केमयुङ सिङ्गो टेम्केमयुङ गाउँपालिकाको लागि महत्त्वपूर्ण कार्यक्रम जस्तो मलाई लाग्छ। हेर्नुहोस्, ताइक्वान्डोको खेलाडी म पनि, मेरो गुरु उहाँ नै हुनुहुन्छ। खेलाडी 50 साल, 50 साल भनेको 31 वर्ष भएछ। हेर्नुहोस्, 31 वर्ष अगाडिको म खेलाडी हेर्नुहोस्, म त्यति बेला 31 वर्ष अगाडि तपाईँहरूभन्दा अलिक जवान थिएँ, म क्याम्पस पढ्थेँ। यसको अत्यन्तै महत्त्व छ। हेर्नुहोस्, खेलमा तपाईँले सफल हुन, तपाईँ खेलाडी बनेर गाउँपालिकाको त नाम राख्नु नै हुन्छ, सिङ्गो देशको नाम राख्न सक्नुहुन्छ तपाईँले। मैले हिजो मात्रै गुरुलाई सोधेँ के छ, कस्तो छ, भाइ बहिनीको चासो के छ, प्रगति के छ भनेर सोद्धाखेरि सबै भाइ बहिनीले त्यत्तिकै चासो दिनुभएछ, त्यत्तिकै चाहिँ मेहनत गर्नुभएछ हेर्नुहोस्। र त्यसमध्ये पनि धेरै भाइ बहिनीहरू चाहिँ निकै राम्रो खेलाडी हुने सम्भावना तपाईँहरूको देखिएको छ भाइ भन्नुभयो उहाँले। त्यसो भएको हुनाले तपाईँहरूले अनुशासित भएर प्रयास गर्नुहोला र यसमा मलाई लाग्छ तपाईँहरूको अभिभावक पनि भएको भए अझै चाहिँ तपाईँको यसको महत्त्व अलिक बढी हुन्छ जस्तो मलाई लाग्थ्यो। र केही अभिभावकहरू यहाँ हुनुहुन्छ, तपाईँहरूले साँच्चै चाहिँ तपाईँहरूको बच्चा ताइक्वान्डो खेलाडीमा चासो छ भने तपाईँहरूले अलिकति समय खर्च गरेर अलिकति तपाईँहरूले चाहिँ ध्यान दिएर गर्नुभयो भने 3 महिनादेखि 6 महिनासम्म चाहिँ तपाईँको चाहिँ ब्ल्याक लेभल ल्याउने सम्भावना बोकेको यहाँ चाहिँ बच्चाहरू हुनुहुन्छ है। त्यसमा सायद अब गुरुलाई बढी थाहा छ। र विशेष आज यो कार्यक्रम मलाई लाग्थ्यो स्कुलमा हुन्छ जस्तो मलाई लाग्थ्यो, स्कुलमा गएँ, एकछिन हेर्छु कतै केही थिएन, र स्कुलै भएको भए अलिकति राम्रो हुन्थ्यो जस्तो मलाई लाग्थ्यो। र यो विद्यार्थीहरू भाइ बहिनी बिचको कार्यक्रम भएको हुनाले हामीले शिक्षा सम्बन्धी केही अलिकति कुरा गरियो भने त्यसले चाहिँ राम्रो गर्छ जस्तो मलाई लाग्छ। र तपाईँहरूले खेलकुदको साथै आफ्नो अध्ययनमा पनि ध्यान दिनुपर्ने हुन्छ। हेर्नुहोस्, अहिले सरस्वती हेर्दाखेरि शिक्षामा कहीँबाट चासो दिएको होइन कि जस्तो भान भइरहेछ। भर्खरै एसईई सिद्धियो, मेरो घरमा पनि केही विद्यार्थी भाइ बहिनीहरू बस्नुभएको थियो। उहाँहरूको सरस्वती हेर्दाखेरि हामीले अभिभावकको नाताले तपाईँहरू पढ्नुहोस्, तिमीहरू पढ भन्दा भन्दै पनि त्योभन्दा बढी चासो चाहिँ अन्य बढी चाहिँ बरु चाहिँ तपाईँको साथीभाइहरूसँग घुम्ने, भोलिपल्ट चाहिँ भोलिपल्ट तपाईँको चाहिँ परीक्षा, आज घुम्ने, गफसफ गर्ने, त्यतापट्टि बढी चासो भएको कि जस्तो लागिरहेछ। हेर्नुहोस्, अब के कारणले भयो त्यो त हामीले अलिकति खोजी नै गर्नुपर्छ, तर पनि तपाईँहरूले चाहिँ ध्यान दिनुपर्छ। महत्त्वपूर्ण भनेको प्राथमिकता भनेको हाम्रो पढाइ नै हो। हेर्नुहोस्, त्यसपछिको अरू भनेको चाहिँ खेलकुद हुन्छ, अर्को कुरा के के हुन्छ हेर्नुहोस्, चासो के के छ त्यता लाग्यो भने चाहिँ बढी चाहिँ तपाईँको चाहिँ आफ्नो जीवनलाई चाहिँ सफल बनाउन चाहिँ तपाईँको चाहिँ मद्दत पुग्छ जस्तो लाग्छ। यहाँ हाम्रो विवाह अध्यक्ष पनि हुनुहुन्छ, शिक्षक सरहरू पनि हुनुहुन्छ, प्रहरी पनि हुनुहुन्छ। र मैले बारम्बार भन्ने गरेको हेर्नुहोस्, शिक्षा भन्ने कुरो, शिक्षाको गुणस्तर भन्ने कुरो एक पक्षले मात्र तपाईँको जोड गरेर बल गरेर सम्भव हुन्न जस्तो लाग्छ। र मैले बारम्बार अनुरोध गरेको पनि तपाईँको सबै पक्षले तपाईँको चाहिँ आफ्नो आफ्नो दायित्व पुरा गर्नु पर्यो। विद्यार्थी भाइ बहिनीले पनि गर्नु पर्यो, मेहनत गर्नु पर्यो, पढाइमा ध्यान दिनु पर्यो। अभिभावकज्यूहरूले पनि त्यत्तिकै चाहिँ तपाईँको के भइरहेछ, विद्यालयले के गरिरहेछ, सरहरूले के गर्ने राख्नुभएछ, आफ्नो बच्चाले के गर्दैछ भने त्यत्तिकै चासो राख्नुपर्ने देखिन्छ। र हामी जस्तो तपाईँको सामाजिक सेवामा लागेको मान्छेहरूले पनि, व्यक्तिहरूले पनि र स्थानीय सरकारले पनि शिक्षाको गुणस्तर वृद्धि गर्नको लागि के गर्न पर्छ र के गर्न सकिन्छ भन्ने चासो राख्नुपर्छ जस्तो मलाई लाग्छ र आफ्नो भूमिका पनि निर्वाह गर्नुपर्ने हुन्छ। र त्यसमा महत्त्वपूर्ण भूमिका भनेको हामीले सिया सङ्घको मिटिङबाट अभिभावकज्यूहरूलाई नै महत्त्वपूर्ण भूमिका हुन्छ गुणस्तर, शिक्षा गुणस्तरको लागि भन्ने चाहिँ निष्कर्ष निकालियो। त्यो पनि महत्त्व होला, तर त्योभन्दा महत्त्वपूर्ण चाहिँ तपाईँको शिक्षक सरहरूले पनि आफ्नो चाहिँ दायित्व पुरा गरिदिनु हो भने मलाई लाग्छ त्यसमा तपाईँको चाहिँ टेवा, महत्त्वपूर्ण टेवा पुग्ने जस्तो लाग्छ। र जसले प्रशासन चलाइराखिएको छ, जो प्रशासक छौँ जुन संस्थामा, सबभन्दा जिम्मेवारीपूर्वक प्रशासक नै लाग्नुपर्ने जस्तो लाग्छ। यहाँहरूले अन्यथा नमान्नु होला। प्रशासक अभिभावक, एउटा घरमा अभिभावक, एउटा परिवारको अभिभावक, त्यो घरको मुलीले आफ्नो जिम्मेवारी पुरा गरिएन भने मलाई लाग्छ अहिलेसम्म त्यो परिवार छिन्न भिन्न भएको देखिन्छ। त्यसो भएको हुनाले मेरो अनुरोध, प्रज्यू पनि हुनुहुन्छ, विवश अध्यक्ष पनि हुनुहुन्छ, यहाँहरूले हामी चाहिँ टेम्केमयुङ गाउँपालिकाको केन्द्रको विद्यालय हो भनेर सोचियो भने पनि केही परिवर्तन हुन्छ कि भन्ने चाहिँ मलाई लाग्छ। न कि हामीले चाहिँ फल्ना विद्यालय त यसो गरिरहेको छ के भएर भन्ने भन्दा पनि तपाईँको चाहिँ हामीले चाहिँ अब के गर्ने, के गर्न सकिन्छ भन्ने सोचाइ, सकारात्मक सोचाइ लिएर अगाडि बढियो भने यो अन्य विद्यालयको लागि पनि उदाहरण हुन सक्छ। हामीले गत वर्षको एसईसीमा, अब यसपालि त के भयो मलाई थाहा छैन, अब रिजल्ट पनि बाँकी छ। हाम्रो एसईसीमा तपाईँको चाहिँ त्यति हिस्ट्री पनि हामी शून्य नै भयो। शून्य पछाडि के गर्न सकियो, के गर्न सकिन्छ भन्ने पनि हामीले मलाई लाग्छ विद्यालयले त तपाईँको छलफल गर्नुभयो होला र त्यसपछिको परिणाम के छ भन्ने कुरो र के गर्न सकिन्छ भन्ने कुरो निष्कर्ष निकाल्नुभएको होला। र यसरी गइयो भने नै मलाई लाग्छ विद्यालयलाई सुधार गर्न सकिन्छ। हेर्नुहोस्, भौतिक संरचनाको हिसाबले सबभन्दा टेम्केमयुङ गाउँपालिकामा यो हाम्रो विद्यालय बनिसक्दाखेरि गाउँपालिकामा त एक नम्बर हुन्छ हुन्छ, मलाई लाग्छ नेपाल अधिराज्यभित्रमा नै गणना नहुने भौतिक संरचना हुन्छ जस्तो मलाई लाग्छ। र अन्य शिक्षक सरहरूको हिसाबले पनि हामी अगाडि नै छौँ जस्तो लाग्छ। त्यसो भएको हुनाले हामीले अन्यसँग तुलना गर्नुभन्दा पनि अब हामीले के गर्ने भनेर अगाडि बढियो भने चाहिँ तपाईँको एउटा अरूलाई लेसन हुन्छ जस्तो मलाई लाग्छ। र त्यसो गरियो भने वास्तवमा हाम्रो विद्यालय नमुना नै हुन्छ। अहिले सरस्वती हेर्दाखेरि हाम्रो विद्यार्थी मलाई ठ्याक्कै त थाहा छैन, 250 छौँ कि जस्तो मलाई लाग्छ। यसलाई अब हामीले चाहिँ न्यूनतम पनि 500, पहिला पनि एउटा छलफल 500को वरिपरिमा हाम्रो विद्यार्थी सङ्ख्या पुग्यो भने मलाई लाग्छ त्योभन्दा बढीलाई म्यानेज गर्न पनि गाह्रो हुन्छ। त्यतिसम्म पुऱ्याउने कोसिस गरियो भने मलाई लाग्छ हाम्रो विद्यालय राम्रै हुन्छ गणनामा आउँछ। र त्यसको लागि भनेको तपाईँको चाहिँ गुणस्तर, शिक्षा गुणस्तर नै हेर्नु। यहाँले अन्यथा नमान्नु होला, स्मार्ट स्कुल सफ्टवेयर भन्ने स्थानीय सरकार टेम्केमयुङ गाउँपालिकाले निर्णय गर्यो, सबै विद्यालयमा चाहिँ त्यसलाई राख्नुपर्छ भन्ने राख्यो। तर मैले सुनेँ त्यसपछि साङसाङ प्रावि होला, टेम्केमयुङ गाउँपालिकाको केन्द्रमा रहेको दुईटा स्कुलले नै त्यसलाई अहिलेसम्म सदुपयोग गरेको छैन भन्ने बुझिन्छ। हेर्नु, अब के कारणले हो त? अन्नपूर्ण बागवान रनेपा माथिमा IT sir पनि हुनुहुन्छ, मलाई लाग्छ सरहरू पनि अब्बल हुनुहुन्छ हेर्नु, IT सम्बन्धी। के कारणले चाहिँ गर्न सकिएन त? कि त त्यो सफ्टवेयर तपाईँको चाहिँ हाम्रो लागि सुइटेबल भएन कि स्थानीय सरकारले खर्च गरिरहेछ, त्यसको परिणाम तपाईँको दिन तपाईँहरूले कोसिस गर्नु पर्यो। न कि त्यो भनेको चाहिँ एउटा चाहिँ तपाईँको अहिले सरस्वती हेर्दाखेरि पूर्ण राईको एउटा साथी हो, पूर्ण राईले लियो भन्ने पो कता कति छ कि। त्यसको महत्त्व छैन भने, त्यसले चाहिँ हामीलाई सहजीकरण गर्दैन भने सरहरूले पनि भन्नु पर्यो, यसले त काम दिँदैन, यसलाई हामीले नगर्नु, अब यसलाई अगाडि नबढ भन्नु पर्यो। होइन भने त तपाईँको, किनभने सबभन्दा पहिला चाहिँ इन्स्टल गरिएको हाम्रो विद्यालयमा, केन्द्र विद्यालय कमसेकम अरूले गर्न नसके पनि हामीले हाम्रो विद्यालय चाहिँ सक्छ कि भन्ने मलाई आशा थियो कि यसलाई अब त्यता पनि नजाउँ। अब त्यसलाई साँच्चै चाहिँ त्यो चाहिँ सफ्टवेयरले हामीलाई सहजीकरण, विद्यालयलाई सहजीकरण गरेर, शिक्षालाई सहजीकरण गरेको छ, विद्यार्थी भाइहरूलाई सहजीकरण गरेको छ भने अवश्य तपाईँहरूले त्यसलाई लागू गर्नु पर्छ। होइन भने तपाईँको चाहिँ हामीले तपाईँको खर्च गर्न गाह्रो हुन्छ।
हेलो। हजुर।
मैले भन्नै पर्ने कुरो हो हेर्नु,
ए हुन्छ, दिउँसो।
हलको लागि भनेर तपाईँको चाहिँ बजेट छुट्याइएको छ, अहिलेसम्म सुरु भएको देखिँदैन।
हुन्छ, दिउँसोतिर।
हामी जनप्रतिनिधिलाई के हुन्छ भने बजेट छुट्याएपछि फटाफट काम गरेर राम्रो गरियो भने चाहिँ तपाईँको चाहिँ यहाँ रिजल्ट पनि देखिन्छ। हेर्नु, स्थानीय सरकारले बजेट छुट्याएपछि त्यसलाई चाहिँ तपाईँको छुट्याउन महत्त्वपूर्ण कुरो होइन, छुट्याइसकेपछि त्यसलाई चाहिँ तपाईँको परिणाम दिनु। यहाँ जिरो अहिलेसम्म तपाईँको मैले भन्नै पर्छ, टेम्केमयुङ गाउँपालिकाको 3 नम्बर वडामा छुट्याइएको योजनाहरूको अहिलेसम्म चाहिँ तपाईँको चाहिँ प्रगति छैन। 20% नै प्रगति छैन, सिद्धिन आँटेको छ। वैशाख जेठ असार, असार त त्यसै त तपाईँको अन्तिम महिना हो। यसलाई परिणाम ल्याउनको लागि हामी सबैले सहयोग गर्नु पर्यो कि अनि पो हामी नमुना हुनुपर्छ।
किरण भाइ, यहाँ आउन गाउँपालिकामा।
यो त तपाईँको त प्रयोगको लागि मात्रै होइन, वडा अध्यक्षको लागि मात्रै होइन होला, होइन, सिङ्गो चाहिँ तपाईँको चाहिँ केन्द्रको वडाको लागि हो। त्यसो भएर हामीले यी कुराहरू पनि अगाडि बढ्यो भने त्यहाँ हामीले चाहिँ सबै क्षेत्रमा चाहिँ तपाईँको अगाडिको के भन्छ उन्नति प्रगति हासिल गर्न सक्छौँ। त्यसो भएको हुनाले हाम्रो केन्द्रको विद्यालय अलिकति चासो चाहिँ दिनु पर्यो। र हामीले तपाईँको चाहिँ के गर्छौँ भने ठुलो ठुलो तपाईँको चाहिँ हाम्रो विद्यालयमा मलाई धेरै टिचरहरू स्मार्ट बोर्ड पनि छ होला, हेर्नु छ, के भन्छ त्यसलाई
इन्टरएक्टिभ प्यानल
सदुपयोग गरियो, डोनेसनै आएको हो कि कहाँ के हो चाहिँ यी भएको कुराहरूलाई जस्तो कि अहिले धेरै चाहिँ सरहरूले तपाईँको स्मार्ट बोर्ड छैन, के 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 म जान्दिनँ, अहिलेको त आइटीसम्म जान्दिनँ होइन।
भइहाल्यो।
त्यसलाई आएपछि कमसेकम सदुपयोगले त्यसको प्रभाव चाहिँ तपाईँको चाहिँ पढाइकोमा चाहिँ राम्रो पऱ्यो भने त्यसलाई फेरि गर्ने कि तपाईँको लगानी गर्ने कि स्थानीय सरकारले कहिले नगर्ने भनेको छ भने गर्ने हो नि। तर हाम्रो बानी के छ भने सबै चाहिँ तपाईँको स्थानीय निकायलाई चाहिँ तपाईँको दोष दिन्छ। मेरो चाहना के थियो भने, मेरो चाहना गत वर्ष पनि टेम्केमयुङ गाउँपालिकाले जिल्ला स्तरीय राष्ट्रिय ओलम्पिक जितेको हाम्रो चाहना त जित्नै पर्छ। यसमा तपाईँको सामान्य कति भयो के भयो मलाई थाहा छैन। 30 गते कि 31 गतेदेखि हुँदैछ।
30 31 भन्नु। 30 31।
अब हामी जितेको तपाईँको यसलाई लिड गर्नुपर्ने फेरि हामी नै हो। पालिका स्तरीय तपाईँको चाहिँ रनिङ सिल जित्ने त हामी नै हो नि त। टेम्केमयुङ गाउँमा 3 नम्बर वडामा रहेको अन्नपूर्ण बागमा रहने मावि नै हो नि त। कति छलफल मलाई चाहिँ थाहा छैन, उपाध्यक्ष कति छ, अध्यक्ष कति छलफल भयो, मसँग चाहिँ छलफल गर्दैन। र यसलाई फेरि सिल जित्न, फेरि दोस्रो वर्ष सिल जित्न त तपाईँ छलफल गर्ने आवश्यकताले के छ, कसो छ, कमी तपाईँको के गर्नुपर्छ भन्ने चाहिँ तपाईँको आज चाहिँ 26 गते भयो। अब बच्चाहरूलाई त कमसेकम 2-4 दिन चाहिँ क्याम्पेनमा राख्नु पाएको भए त क्याम्पेन राख्नु के के गर्न सकिन्छ, कुन कुन क्षेत्रबाट कसले के के गर्न सकिन्छ भन्ने छलफलसम्म अघि बढेको भए बच्चाहरू राख्नु सकिएको भए केही त हुन्थ्यो नि त नि, त्यो पनि गर्न सकिएन भनेपछि। अनि त्यहाँदेखि भोलि पर्सि तपाईँले चाहिँ अब हारियो, तपाईँ गत वर्ष चाहिँ हारियो भने यसो चाहिँ के अरे यो चाहिँ टाउको चाहिँ हातमा राख्यो, त्यसो गर्नु चाहिँ प्रचलन भएको थिएन। किनभने अगाडि नै हामीले के गरेको सकिन्छ। हाम्रो ठाउँबाट चाहिँ तपाईँको होइन त्यो भएन पनि, किनभने यहाँहरूले चासो राखिदिनु भने केही केही पऱ्यो भने त्यसो भन्दै मैले अलिकति यहाँहरूको समय लिएँ। सर्वप्रथम त म ठ्याक्कै चाहिँ तपाईँको गुरुले चाहिँ मलाई 8 बजे भन्नुभएको थियो, मैले बिहान चाहिँ अलिकति तपाईँको समय दिन सकिनँ, दिउँसो चाहिँ म ठ्याक्क मिलाएर ठ्याक्कै यति बजे आएको। त्यसमा पनि म यहाँ क्षमा चाहिँ तपाईँको क्षमा प्रार्थी छु। र विशेष चासोको साथ गोर्खा सैनिक नेपाल ट्रस्ट नेपालको अध्यक्ष महेन्द्र राईले चासो दिनुभयो, चासोको साथ हाम्रो ठाउँमा 2-2 वर्ष तपाईँको यो 1 लाख भन्ने बजेट सानो हो कि यति ठुलो कार्यक्रम, यति बृहत् कार्यक्रम, यति चाहिँ तपाईँ महत्त्वपूर्ण कार्यक्रम, सबलाई आवश्यक कार्यक्रम गरिदिनु भयो। उहाँलाई मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो वडाको तर्फबाट उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अर्को कुरो भनेको मलाई थाहा छैन, यो बच्चाहरूले चाहिँ साँच्चै चाहिँ तपाईँको चासोको साथ दिनुभएको छ भने, खेलप्रति चासो दिनुभएको छ भने यसलाई अलिकति तपाईँको चाहिँ 1 महिना 3 महिनासम्म तपाईँको गुरुको समय के छ होइन, त्यो दिन सकिन्छ भने र हामीले के गर्न सकिन्छ, यति ठुलो तपाईँको चाहिँ महत्त्वकाङ्क्षी भने सानो तिनो बजेट चाहिँ तपाईँ गर्न सकिन्छ भने विद्यालय परिवारले मार्फत छलफल गरियोस् भन्ने मेरो आग्रह। र मलाई लाग्छ बच्चाहरूले चासै दिनुभएको होला, यहाँबाट चाहिँ एउटा चाहिँ रिजल्ट निक्लिन्छ जस्तो लाग्छ तपाईँहरूलाई पनि। आउँदो आर्थिक वर्षमा तपाईँको चाहिँ उपाध्यक्ष यहीँ हुनुहुन्छ, अध्यक्ष सुमनले अलिक बृहत रूपमा गर्न सक्यो भने राम्रो होला। र हिजो नै पनि छलफल भयो, एउटा सिप तपाईँको चाहिँ यो यहाँको विद्यालयमा गर्न सकिन्न, तपाईँको एउटा सिप यहाँ अर्को छिमेकी दुईवटा ठाउँमा गर्न सक्ने गुरुले पनि भ्याउनुहुन्छ। र अभिभावक र बच्चाहरूको तर्फ पनि सानोतिनो लगानी राखोट गर्न सकियो भने यहाँबाट कार्यक्रम गर्न सकिन्छ जस्तो लाग्छ। यसमा पनि छलफल गरौँ भन्दै यो महत्त्वपूर्ण कार्यक्रममा मलाई आफ्नो मन्तव्य राख्न दिनुभयो, उहाँहरूलाई हार्दिक धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद सिंहबहादुर अध्यक्ष।